Inepalese.com, cyberheadline.com र osvevonews.com यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शक महानुभावहरू, आज यो शनिबारको साँझमा लाई एउटा रङ्गीन साँझ बनाउनका निम्ति तपाईँहरू समक्ष म विनय अर्याल उपस्थित भएको छु र आज एउटा सांगीतिक प्रस्तुति प्रस्तुत गर्नका लागि म तपाईँको साथमा छु। दर्शकवृन्द, आज संसारभरि एउटा आतङ्क फैलिएको छ। रसियाले युक्रेनमाथिको आक्रमणबाट कहीँ कतै तेस्रो विश्वयुद्ध सुरु हुन खोजेको हो कि भन्ने त्रास सबैतिर फैलिरहेको छ। युक्रेनमा नेपालीहरू फँसिरहेका छन्, त्यसको पनि त्रास हामीलाई छ। र अहिले हाम्रो मातृभूमि देश नेपालमा एउटा राजनीतिक सरगर्मी बढेको छ, सबैजनालाई तताइरहेको छ। यो अन्यल जन्य परिस्थितिमा यो साँझलाई थोरै भए पनि गीत सङ्गीतको माध्यमबाट मनोरञ्जन गरौँ र हामीले हाम्रो जीवनलाई केही एउटा अलिकति खुकुलो जीवन बनाऊँ भन्ने उद्देश्यका साथ एउटा सांगीतिक प्रस्तुति हाम्रा सुमधुर स्वरका धनी गायक श्याम सुन्दर, कतिपयजनाले नामबाट अहिले चिन्नु पनि हुन्न होला, तर उहाँका गीतहरू जब हामी सुन्छौँ सबैजनाले त्यो एउटा फ्ल्यासब्याकमा हामीलाई लाग्छ। कुनै सुमधुर गीत सङ्गीतका स्वरका धनी गायक श्याम सुन्दरका प्रस्तुतिहरू लिएर आज म तपाईँहरूको साथमा उपस्थित छु। मसँग हुनुहुन्छ श्याम सुन्दर, जो उहाँले आफ्नो गीतहरू, नेपाली गीत सङ्गीतका नेपाली गीतहरू र केही हिन्दी गीतहरू पनि उहाँले आज यहाँ प्रस्तुत गर्नुहुनेछ। र श्याम सुन्दरजीलाई साथ दिनका लागि तबलामा हुनुहुन्छ दीपक आचार्यजी। एउटा सानो टोली हामी आज यो रङ्गीन साँझ बनाउनका निम्ति उपस्थित भएका छौँ। र यो साँझमा केही समय अगाडि हामीले एउटा हाम्रो एसियन साङ्गीतिक इतिहासकी मूर्धन्य व्यक्तित्व लता मङ्गेशकरलाई हामीले गुमाएका छौँ र हाम्रै देश नेपालको एकजना गायक कलाकार जयनन्द लामालाई पनि केही समय अगाडि हामीले गुमाएका छौँ। उहाँहरू दुवैजनाप्रति र यो केही अगाडि बित्नुभएका सबै सङ्गीतकर्मीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आजको कार्यक्रम हामी सुरु गर्न चाहन्छौँ। र यो कार्यक्रमलाई आज inepalese.com, cyberheadline.com र osvivonews.com पनि प्रत्यक्ष प्रसारण गरिएको छ। र आज लगभग हामी तपाईँको साथमा अर्को एक घन्टा रहनेछौँ। मलाई लाग्छ तपाईँहरू पनि हामीसँग जोडिन सक्नुहुनेछ, हामीलाई एक घन्टासम्म साथ दिनुहुनेछ। यो अनुरोध गर्दै म आजको कार्यक्रमलाई तिनै स्रष्टाहरूप्रति समर्पित गर्दै आजका गायक, आजको यो कार्यक्रमका प्रस्तुतकर्ता सुमधुर स्वरका धनी गायक श्याम सुन्दर आचार्यलाई म अब यो फ्लोर हस्तान्तरण गर्छु र उहाँलाई अगाडि बढ्नका निम्ति अनुरोध गर्दछु। श्याम सुन्दर आचार्यजी, र आज उहाँले उनै लता मङ्गेशकरको गीतबाट आजको कार्यक्रमको सुरुवात पनि गर्दै गर्नुहुन्छ। श्याम सुन्दरजी, प्लिज।
नमस्कार, म श्याम सुन्दर आचार्य। यहाँ अहिले नर्थ क्यारोलाइनाको हाई पोइन्टमा सहृदय मित्र, दाजु मित्र विनय अर्यालज्यूले चाहिँ ल अब गीत गजलको कार्यक्रम गर्नु पर्यो भनेर भन्नुभयो र उहाँले गरेपछि त्यसपछि हामी पनि अब एकदम जहिले पनि यो ठाउँमा आउनु पाउँदा र यो ठाउँमा आएर केही गाउनु पाउँदा चाहिँ एकदम खुसी लाग्छ र आज त्यस्तै म हर्षित भएको छु। र अब केही गीत लता मङ्गेशकरका, केही अरू गीतहरू, केही नारायण गोपालका, केही भक्तराज आचार्यका, केही आफ्नै गीतहरू लिएर आएको छु र 1 देखि 1.5 घन्टासम्म हामी गाउने प्रयास गर्नेछौँ र मलाई साथ दिनुहुन्छ तबलामा दीपक आचार्यजीले। र यही भन्न चाहन्छु। अब सुरु गरौँ।
हस्।
सबैभन्दा पहिले लता मङ्गेशकरद्वारा गाइएको एक प्यार का नगमा है। एक प्यार का नगमा है, मौजों की रवानी है, एक प्यार का नगमा है, मौजों की रवानी है, जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है, एक प्यार का नगमा है, मौजों की रवानी है, जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है, एक प्यार का नगमा है। कुछ खोकर पाना है, कुछ खोकर पाना है, जीवन का मतलब तो आना और जाना है, कुछ पाकर खोना है, कुछ खोकर पाना है, जीवन का मतलब तो आना और जाना है। दो पल के जीवन से एक उम्र चुरानी है, जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है, एक प्यार का नगमा है। तू धार है नदिया की, मैं तेरा किनारा हूँ, तू मेरा सहारा है, मैं तेरा सहारा हूँ। तू धार है नदिया की, मैं तेरा किनारा हूँ, तू मेरा सहारा है, मैं तेरा सहारा हूँ। आँखों में समंदर है, आशाओं का पानी है, जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है, एक प्यार का नगमा है। तूफान तो आना है, आकर चले जाना है, बादल है कुछ पल का, छाकर ढल जाना है। तूफान तो आना है, आकर चले जाना है, बादल है कुछ पल का, छाकर ढल जाना है। परछाइयाँ रह जाती निशानी है, जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है, एक प्यार का नगमा है।
धन्यवाद दर्शकवृन्द, हामी यसरी नै प्रस्तुतिहरूलाई लगातार प्रस्तुत गर्दै जानेछौँ। हामीलाई सुनिरहनु भएको छ, प्रतिक्रिया पनि यहाँहरूले दिनुहोला कस्तो भइरहेको छ।
हामी सकेसम्म राम्रो गर्ने प्रयास गर्नेछौँ र यो कार्यक्रमलाई यहाँले सेयर पनि गरिदिन सक्नुहुनेछ। Thank you.
र अर्को लता मङ्गेशकरद्वारा गाइएको अर्को एउटा लग जा गले। लग जा गले कि फिर ये हंसी रात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो न हो। लग जा गले कि फिर ये हंसी रात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो न हो। लग जा गले। हमको मिली है आज ये घड़ियां नसीब से, हमको मिली है आज ये घड़ियां नसीब से, जी भर के देख लीजिए हमको करीब से, फिर आपके नसीब में ये बात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो न हो। लग जा गले। पास आइए कि हम नहीं आएंगे बार बार, पास आइए कि हम नहीं आएंगे बार बार, बाहें गले में डाल के हम रोले जार जार, आँखों से फिर ये प्यार की बरसात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो न हो। लग जा गले कि फिर ये हंसी रात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो न हो। लग जा गले। Thank you.
आदरणीय दर्शक महानुभावहरू, श्याम सुन्दरका यस्तै यस्तै स्वरबाट हामी आज धेरै नै गीतहरू प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। यहाँहरूले हामीलाई हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने विश्वास छौँ। र अब यसपछि अर्को एउटा प्रस्तुति प्रस्तुत गर्दै हुनुहुन्छ उनै श्याम सुन्दर।
र अब प्रस्तुतिको क्रममा अब भक्तराज आचार्यले गाउनुभएको जहाँ छन् बुद्धका आँखा प्रस्तुत गर्न गइरहेको छु। जहाँ छन् बुद्धका आँखा, जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो छलगङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा, माया नेपालको लाग्छ, नेपाली इतिहासको, माया नेपालको लाग्छ, नेपाली इतिहासको, माया प्रकृतिको लाग्छ, कला भाषा र वेशको, पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमि स्वर्गादपि गरीयसी। जहाँ छन् बुद्धका आँखा, छ ठुलो चाहना मेरो, आमालाई हँसाउने, छ ठुलो चाहना मेरो, आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो मृत्तिका माथि पौरखी बनिकन भर्छु यो चाहना पूर्ण गरिदेह समर्पण।
बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भवगङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा।
हजुर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश नेपाल। आज हामी प्रवासमा छौँ, हामी सबैले त्यो अनुभूति गरेकै कुरा हो। भनिन्छ देशमा भन्दा बाहिर प्रवासमा बस्दा देश र राष्ट्रियताको माया हुन्छ। आज त्यही गीत मार्फत श्याम सुन्दरले यो कुरा यहाँलाई भनिसक्नु भएको छ गीत मार्फत। यस्तै प्रस्तुतिहरू लिएर हामी आइरहेका छौँ। दर्शकवृन्द, हामीलाई यहाँले inepnews.com, cyberheadline.com र osvivonews.com हेरिरहनु भएको छ। कस्तो भइरहेको छ कार्यक्रम, यहाँले क्रिया प्रतिक्रिया दिनुहुन पनि अनुरोध गर्छु र कार्यक्रमलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। र हामी लाग्छ 2 वर्ष जति सबैजना कोरोनाका कहरले कोठाभित्र घरभित्र एउटा अनलाइनमा हामी खुम्चिन बाध्य भयौँ, तर अब खुसीको दिन फर्कन लागिरहेको जस्तो लाग्छ। सम्भवतः अब आगामी दिनहरूमा आगामी कार्यक्रमहरू अनलाइन गर्न नपरोस्, हिजोको दिन जस्तै फिजिकल्ली नै भेटेर हामीले ती कार्यक्रमहरू गर्न पाइयोस्। यस्ता सांगीतिक प्रस्तुतिहरू हामी अबका दिनमा हेर्न, सुन्न र देख्न पाइयोस्, त्यही कामनाका साथ सम्भवतः यिनै कार्यक्रमहरू अबको केही हप्तापछि नै हामी फेरि कोरोनाको कालबाट एउटा सहज परिस्थितिमा आउँदैछौँ भन्ने एउटा वातावरण देखिरहेको छ। त्यो कामना गरौँ। आज यो कार्यक्रमबाट त्यही कामना गर्दै अबको प्रस्तुति कुनै श्याम सुन्दर।
र अबको प्रस्तुति चाहिँ गुलाम अलीको आवाजमा रहेको गाजलुती ठुला ठुला आँखा भन्ने गीतबाट।
गाजलुती ठुला ठुला आँखा, तिर बनी बसे यो दिलैमा। गाजलुती ठुला ठुला आँखा, तिर बनी बसे यो दिलैमा। कालो लामो परेली केश, छाल परे कलिलो मायामा। गाजलुती ठुला ठुला आँखा, तिर बनी बसे यो दिलैमा। निधारको त्यो रातो टिका, छाप बनी बस्यो यो दिलैमा। निधारको त्यो रातो टिका, छाप बनी बस्यो यो दिलैमा। झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, ज्योति बनी कलिलो मायामा। गाजलुती ठुला ठुला आँखा, तिर बनी बसे यो दिलैमा। पातली त्यो मधुर ओठ, स्वाद बनी बस्यो यो दिलैमा। पातली त्यो मधुर ओठ, स्वाद बनी बस्यो यो दिलैमा। मिलेका ती दाँत पङ्क्ति, मिलेका ती दाँत पङ्क्ति, मोती बने कलिलो मायामा। गाजलुती चोला चोला आँखा, तिर बनी बसे यो दिलैमा। कालो लामो परेली केश, छाल परे कलिलो मायामा। गाजलुती ठुला ठुला आँखा, तिर बनी बसे यो दिलैमा।
दर्शकवृन्द, आज हामी अमेरिकाको नर्थ क्यारोलिनाबाट यो सांगीतिक प्रस्तुति प्रस्तुत गरिरहेका छौँ। अहिले विगत 2 वर्षदेखि हामी जसरी कोरोनाबाट पीडित भयौँ, अब केही सुखदका दिन पनि आउन लागिरहेका छन्, तर पनि भ्याक्सिन लगाउन यहाँहरू नचुक्नुहोला, नभुल्नुहोला। त्यो भ्याक्सिनकै कारणबाट आज हामी पुनः पुरानै दिनमा फर्कने अवस्था आउन लागेको छ। तसर्थ यहाँहरूलाई सबैजनाले जसले लगाइसक्नु भएको छ, नलगाउनु भएकोहरूलाई पनि भ्याक्सिन लगाउनुहोला र हामी फेरि अर्को यो काल रात्रिमा हामी जान नपरोस्, यो अनुरोध गर्दै फेरि अर्को प्रस्तुति उनै श्याम सुन्दरबाट।
अबको गीत गायक भक्तराज आचार्यले गाउनुभएको माया मेरी साँझ बनी भन्ने गीतबाट।
माया मेरी साँझ बनी डोली चढी आउँछिन्, माया मेरी साँझ बनी डोली चढी आउँछिन्। एकान्तमा परेलीमा लुकेर निदाउँछिन्, लुकेर निदाउँछिन्। माया मेरी साँझ बनी डोली चढी आउँछिन्। रातभरि हराउँछु डुली सपनीमा, बोलाउँछिन् सीता भई हाँस्दै विपनीमा। रातभरि हराउँछु डुली सपनीमा, बोलाउँछिन् सीता भई हाँस्दै विपनीमा, हँसै विपनीमा, दिनभरि छाया बनी अघि पछि हुन्छिन्, दिनभरि छाया बनी अघि पछि हुन्छिन्। एकान्तमा परेलीमा लुकेर निदाउँछिन्, लुकेर निदाउँछिन्। माया मेरी साँझ बनी डोली चढी आउँछिन्। फेरि उही गोधुलीमा भेट हाम्रो हुन्छ, युग युगसम्म हाम्रो प्रीति दोहोरिन्छ। फेरि उही गोधुलीमा भेट हाम्रो हुन्छ, युग युगसम्म हाम्रो प्रीति दोहोरिन्छ, प्रीति दोहोरिन्छ। यसरी नै माया मेरी सधैँ मुस्कुराउँछिन्, यसरी नै माया मेरी सधैँ मुस्कुराउँछिन्। एकान्तमा परेलीमा लुकेर निदाउँछिन्, लुकेर निदाउँछिन्। माया मेरी साँझ बनी डोली चढी आउँछिन्, माया मेरी साँझ बनी डोली चढी आउँछिन्। एकान्तमा परेलीमा लुकेर निदाउँछिन्, लुकेर निदाउँछिन्। माया मेरी साँझ बनी डोली चढी आउँछिन्।
हजुर, माया मेरी साँझ बनी डोली चढी आउँछिन्, यस्तै यस्तै गीतहरू प्रस्तुत हुने आजको साँझ हामी प्रस्तुत गर्न लागिरहेका छौँ। भोलिको शुभ दिनको कामनाका साथ आज यो सांगीतिक प्रस्तुति हामी प्रस्तुत गरिरहेका छौँ। लाग्छ अबको केही दिनपछि हामी पुनः 2 वर्ष अगाडिको जीवन जिउने गरी फर्कने तयारी गरिरहेका छौँ। त्यो सुखद दिनको कामनाका सहित आजको यो सांगीतिक प्रस्तुति अर्को प्रस्तुतिका साथ उनै श्याम सुन्दर।
अबको गीतको पालो रहेको छ नारायण गोपालले गाउनुभएको झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी।
झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी। चुरा फुटे सरी भयो, चराहरू उडी गए। चुरा फुटे सरी भयो, चराहरू उडी गए। हजारको कोपिलाहरू नमुस्कुराउँदै झरे। उठेको बस्ती झैँ भयो प्रवास मेरो जिन्दगी। निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी। झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी। बिहान जो खुसी थियो जलेर साँझ भइसक्यो। बिहान जो खुसी थियो जलेर साँझ भइसक्यो। विजयका पात पातमा विषादको कथा थियो। अँधेरी रात झैँ भयो विषाद मेरो जिन्दगी। निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी। झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी। चलिरहेछ सास भित्र भित्र कहीँ छातीमा। चलिरहेछ सास भित्र भित्र कहीँ छातीमा। टुटे फुटेका स्वप्न झैँ अँध्यारो मात्र छातीमा। बिजन बगैर सरी भयो उराठ मेरो जिन्दगी। निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी। झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी। उजाड मेरो जिन्दगी।
उजाड मेरो जिन्दगी।
हजुर, झरेको पात चाहिँ भयो उजाड मेरो जिन्दगी। सायद अबको दिनमा यो कल्पना हामी गर्न नपरोस्। हिजोको 2 वर्षमा हामी सबैले जुन नियति हामीले भोग्नु पर्यो कोरोनाका कारणले, अबको दिनमा त्यो नहोस्, यिनै कामनाका साथ आजको यो सांगीतिक प्रस्तुति हामी प्रस्तुत गरिरहेका छौँ। सांगीतिक प्रस्तुतिमा आफ्नो सुमधुर स्वरको प्रस्तुत गरिरहनु भएको छ गायक श्याम सुन्दर र उहाँलाई साथ दिँदै रहनु भएको छ तबेलामा भाइ दीपक आचार्य। दर्शकवृन्द, प्रस्तुत छ अर्को प्रस्तुति हुने श्याम सुन्दर।
अबको प्रस्तुतिको गीतको बोल छ एक कान्छा ठट्टैमा यो पैसा जान लाग्यो र यो डुएट गीत हो, तर यसको लागि अब हामीसँग गायिका कोही हुनुहुन्न र गायिकाको पार्ट पनि म आफै नै गाउने कोसिस गर्छु है। अब कति गाउन सक्छु थाहा छैन।
ए कान्छा ठट्टैमा यो पैसा जान लाग्यो, जाँदैन बाचा खेर फर्कलिन आउला। ए कान्छा ठट्टैमा यो पैसा जान लाग्यो, जाँदैन बाचा खेर फर्कलिन आउला। ए कान्छा। मिरमिरे उषामा औँठी सक्न आउनु, सिरमा रेशमी बाँधी आउनु। मिरमिरे उषामा औँठी सक्न आउनु, सिरमा रेशमी ठेट बाँधी आउनु। अमूल्य हिलाई फुल। ओ भन सिउँदोमा सिन्दुर छरिदिउँला, सुनको चुराले सिन्दुर। ओ भन सिउँदोमा सिन्दुर छरिदिउँला, सुनको चुराले नारी सजाइदिउँला। सितारा जडेको कुल्चोमा गोडी, सुस्तरी लाजले निहुरीमा आउला। के कान्छा खट्टैमा यो पैसा जान लाग्यो, जाँदैन बाचा खेर फर्कलिन आउला। ए कान्छा।
धन्यवाद।
हजुर, यस्तै यस्तै रमाइला प्रस्तुतिहरू लिएर हामी यहाँ आजको साँझमा तपाईँहरूको समक्ष प्रस्तुत हुन गइरहेका छौँ। योलाई हामीले अनलाइन मार्फत प्रस्तुत गरिरहेका छौँ। हामीसँग उत्कृष्ट प्रविधि छैन र पनि हामीले संयोजन गरिरहेका छौँ। कति त्रुटिहरू हुन सक्छन्, हाम्रो कार्यक्रम उत्कृष्ट नहुन सक्छ, र पनि हामी यहाँहरूसँग क्षमा याचना गर्दै सकेसम्म प्रस्तुतिलाई उत्कृष्ट बनाउने प्रयास गरिरहेका छौँ। तपाईँहरूको साथ खोजिरहेका छौँ। दर्शकवृन्द, यहाँले हेरिदिनुहोला, प्रतिक्रिया दिनुहोला र यो कार्यक्रमलाई जतिभन्दा धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोला। हामी अनुरोध गर्छौँ र यिनै श्याम सुन्दरका प्रस्तुतिहरू लिएर अब अर्को एउटा गीत लिएर आउँदै हुनुहुन्छ उनै श्याम सुन्दर।
र अबको प्रस्तुतिको लागि गीत छ नारायण गोपालले गाउनुभएको मेरो बेहोसी आज।
बेहोसी आज, मेरो बेहोसी आज, मेरो लागि पर्दा हो, मेरो बेहोसी आज, मेरो लागि पर्दा हो, छोपिए पीर सबै, दुःख सबै पर्दा हो, मेरो बेहोसी आज। यो नशा जिन्दगीको या नशा रक्सीको, यो नशा जिन्दगीको या नशा रक्सीको, के हो यो पिरती हो, नयाँ नयाँ प्रेयसी हो, जे थिए स्वप्न सबै ती पग्लिएर पानी हो, के बिहान साँझ सबै जिन्दगी नै पर्दा हो, मेरो बेहोसी आज। मेरो यो मत यहाँ के हो तिमी भनिदेऊ, मेरो यो मत यहाँ के हो तिमी भनिदेऊ, मेरो यो आस यहाँ के हो तिमी भनिदेऊ, जे थिए यात्राहरू ती अल्झिएर बाधाहरू हराए जित सबै, हर सबै पर्दा हो, मेरो बेहोसी आज, मेरो लागि पर्दा हो, छोपिए पीर सबै, दुःख सबै पर्दा हो, मेरो बेहोसी आज।
आदरणीय दर्शकवृन्द, हामी आज शनिबारको साँझ श्याम सुन्दरका प्रस्तुतिहरू यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। हामी नेपालदेखि बाहिर छौँ, प्रवासमा विविध कारणले यी कलाकारहरू विविध कारणले आज नेपालदेखि बाहिर हुनुहुन्छ, तर उहाँहरूको त्यो क्षमता उहाँहरूसँग छ। त्यो क्षमतालाई हामी आज तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। त्यो स्वर, त्यो गलालाई मर्न नदिनका निम्ति, हामी उहाँहरूलाई जीवन्त राख्नका निम्ति, कला र सिर्जनालाई बचाइराख्नका निम्ति हामी लागिरहेका छौँ र त्यही प्रस्तुति आज श्याम सुन्दरको यो प्रस्तुति हामी दिइरहेका छौँ। श्याम सुन्दरले विविध गायकको आज गीतहरूलाई प्रस्तुत गरिरहनु भएको छ। उहाँका आफ्नै गीतहरू पनि बाँकी छन्। ती गीतहरू हामी केही छिनमा प्रस्तुत गर्नेछौँ। अबको पालो तिनै श्याम सुन्दरको अर्को गीत।
अबको प्रस्तुति रहन्छ मेरो गीत जुन गीतको बोल छ, तिमीलाई चाहनु मैले मेरो भुल हो भने मलाई माफ गर।
दर्शकवृन्द, अब श्याम सुन्दरजीले आफ्नै स्वरको गीत सम्भवतः आजभन्दा 20 वर्ष अगाडि उहाँले गीत रेकर्ड गर्नुभएको थियो। मलाई लाग्छ त्यो बेलामा सबै नेपालीहरूको जनजनको मुखारवृन्दमा यो गीत रहेको थियो। त्यही गीत आज श्याम सुन्दरले प्रस्तुत गर्न लागिरहनु भएको छ। सायद यही गीतले नै उहाँलाई श्याम सुन्दर भनेर चिनाएको थियो र त्यही उहाँको त्यो जीवन्ततालाई फेरि आज हामी प्रस्तुत गर्दैछौँ, तिमीलाई चाहनु मैले मेरो भुल हो भने, उनै श्याम सुन्दरको आवाज।
तिमीलाई चाहनु मैले मेरो भुल हो भने, तिमीलाई आफ्नो भन्नु मेरो दोष हो भने, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर। तिमीलाई चाहनु मैले मेरो भुल हो भने, तिमीलाई आफ्नो भन्नु मेरो दोष हो भने, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर। मेरा नजर तिमीमा त्यसै डुब्ने थिएनन्, मेरा रहर तिमीमा त्यसै भुल्ने थिएनन्, मेरा नजर तिमीमा त्यसै डुब्ने थिएनन्, मेरा रहर तिमीमा त्यसै भुल्ने थिएनन्। तिमीलाई त्यस्तो देख्नु मेरो भुल हो भने, तिमीलाई आफ्नो भन्नु मेरो दोष हो भने, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर। जति दोष मेरो यसमा त्यति तिम्रो पनि, जति मेरो खोट छ त्यति तिम्रो पनि, जति दोष मेरो यसमा त्यति तिम्रो पनि, जति मेरो खोट छ त्यति तिम्रो पनि, तिमीलाई त्यस्तो देख्नु मेरो भुल हो भने, तिमीलाई आफ्नो भन्नु मेरो दोष हो भने, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर। तिमीलाई चाहनु मैले मेरो भुल हो भने, तिमीलाई आफ्नो भन्नु मेरो दोष हो भने, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर।
धन्यवाद। श्यामजी, आज यो प्रस्तुति यहाँले प्रस्तुत गरिरहनु भएको छ। आजभन्दा कति वर्ष अगाडि तपाईँले गीत रेकर्ड गर्नुभएको थियो?
भयो कति अहिले नेपाल 78 साल होइन त, 78 साल भनेपछि यो 56 सालको रेकर्डिङ हो, भनेपछि 22 वर्ष भयो, 22 वर्ष भयो।
ओके, लगभग 22 वर्ष अगाडि। लगभग 22 वर्ष अगाडि जति बेला तपाईँले यो गीत रेकर्ड गर्नुभएको थियो, मलाई लाग्छ नेपालमा त्यति बेलासम्म त्यति ठुलो साङ्गीतिक रेकर्डिङ स्टुडियोहरू पनि थिएन, धेरै अहिलेको जस्तो एफएम टेलिभिजनहरू पनि थिएन र जुन गीतहरू रेकर्ड हुने गर्थे तिनै गीतहरू जनजनको मुखमा बस्ने गर्थे, गाउने गर्थे र आजसम्म यी गीतहरू जीवन्त छ। र यो गीत पछाडि तपाईँ त्यति बेला जुन गीत रेकर्ड गर्नुभएको थियो त्यो बेला र अहिलेलाई तुलना गर्दा तपाईँले सङ्गीत क्षेत्रको यो डिफ्रेन्सेस कसरी हेर्नु भएको छ, के पाउनु भएको छ?
यसमा त्यति बेला जति बेला भनौँ न 22, 23, 24 वर्ष अगाडिको कुरा गर्दा एक त सबैभन्दा ठुलो कुरो भनेको सेवा लिन नै गाह्रो थियो। किन भन्दा स्टुडियो कमी होइन, स्टुडियो भए पनि स्टुडियो टेक्निसियनहरूको एकदम कमी र आफूले एक हिसाबको गीत बनाउँछु भनेको हुन्छ, अब त्यो टेक्निसियनले के गरेर जान्ने नजान्ने होइन, अब गीतहरू भनेको जस्तो निकाल्न नसकिने र अलिकति भनौँ न अब आर्थिक अभाव पनि हुन्थ्यो होइन। अब सुरु सुरुमा अब किन भन्दा तपाईँको कल्चर पनि त्यस्तो थिएन र पैसा पनि अब गीत गाउँछ भनेर छोरालाई बाबुआमाले पैसा दिएर पठाउने चलन पनि थिएन अहिलेको जस्तो।
थिएन।
गाह्रो चाहिँ निकै गाह्रो थियो र गीत पब्लिस भइसके पछाडि मार्केटमा आइसके पछाडि गीत पनि चल्यो र चले पनि त्यो अनुसारको चाहिँ भनौँ न जति त्यसको फल प्राप्त गर्नुपर्ने थियो आजको जस्तो जति हुन्छ, एउटा गीतको मात्रै खालि एउटा गीतको मात्रै कमी हो होइन अहिले, र त्यो एउटा गीतको मात्रै कुरा हुन्छ अहिले। त्यति बेला एउटा होइन दुई चारवटा गीत चल्दाखेरि पनि जति जुन हिसाबले चाहिँ स्ट्याबल हुनुपर्ने हो म्युजिकल्ली त्यो हिसाबले हुँदैन थियो। किन भन्दा गऱ्यो एक दुईवटा कार्यक्रम गऱ्यो फेरि हात खाली, त्यस्तो अवस्था हुन्छ। तर अहिले चाहिँ धेरै फेरिएको छ।
मार्केट बढेको छ। आशा गरौँ तपाईँले 22 वर्ष अगाडि रेकर्ड गर्नुभएका यस्तै कालजयी गीतहरू भोलिका दिनमा हामी तपाईँ मार्फत दर्शकहरूले सुन्न पाउनुहुनेछ, पाउनेछौँ, हामी त्यो आशा गर्छौँ। यिनै आशा र कामनाका साथ फेरि तपाईँको अर्को आफ्नै श्याम सुन्दरले रेकर्ड गर्नुभएका अर्को गीत मेरा यी चोर आँखा प्रस्तुत छ। अर्को गीत। हजुर दर्शकवृन्द, यिनै दुई गीतहरूले श्याम सुन्दरलाई एउटा गायनको क्षेत्रमा इस्टाब्लिस गराएको थियो र विविध कारणले गर्दा यो 22 वर्षको अन्तरमा उहाँका यस्ता धेरै सिर्जनाहरू हामीले श्रवण गर्न सकेनौँ र आशा गरौँ, कामना गरौँ अबको दिनहरूमा श्याम सुन्दरको आवाज हामी सुन्न पाउनेछौँ। प्रस्तुत छ अर्को प्रस्तुति हुने श्याम सुन्दर।
र यो गीत प्रस्तुति गर्नुभन्दा अगाडि चाहिँ एउटा कुरा भन्न चाहन्छु। एउटा म्युजिक च्यानल छ मेरो आफ्नै, जसको नाम छ सुन्दर म्युजिक, र त्यसमा केही भिडियो तथा भिडियो उपलब्ध नभएको गीतहरूमा मेरा प्राय गीतहरूमा चाहिँ अडियो, लिरिकल अडियो भए पनि युट्युबमा चाहिँ छ र यहाँहरूलाई सुन्न चाहनुभयो भने सुन्दर म्युजिक सर्च गरेर अथवा श्याम सुन्दर आचार्य नेपाली सङ्घ भनेर सर्च गरे पनि रिजल्ट नआएको खण्डमा त्यसरी गर्दा पनि यहाँहरूले चाहिँ गीतहरू सुनेर सुन्न सक्नुहुन्छ, खोजेर सुन्न सक्नुहुन्छ र च्यानलको नाम हो सुन्दर म्युजिक। र यो गीतहरू अहिले जे गाएँ मैले आफ्ना गीतहरू त्यो सुन्दर म्युजिक च्यानलमा पनि उपलब्ध छ।
यी चोर आँखा मलाई नै झुक्क्याएर उनैलाई हेर्न पुग्छ, उनैलाई हेर्न पुग्छ। मेरा यी चोर आँखा, मेरा यी चोर आँखा मलाई नै झुक्क्याएर उनैलाई हेर्न पुग्छ, उनैलाई हेर्न पुग्छ। क्षितिज पारी गए पनि मझरीमै भए पनि, क्षितिज पारी गए पनि मझरीमै भए पनि, रोसीको तिरैतिर निष्ठुरीमै भए पनि, मेरा यी लोभी आँखा, मेरा यी लोभी आँखा मलाई नै झुक्क्याएर उनैलाई हेर्न पुग्छ, उनैलाई हेर्न पुग्छ। गाउँ बेसी पँधेरीमा मेला पात दोहोरीमा, गाउँ बेसी पँधेरीमा मेला पात दोहोरीमा, आउँदा जाँदा सधैँ नै देउराली चौतारीमा, मेरा यी जोली आँखा, मेरा यी जेली आँखा मलाई नै झुक्क्याएर उनैलाई हेर्न पुग्छ, उनैलाई हेर्न पुग्छ। मेरा यी चोर आँखा, मेरा यी चोर आँखा मलाई नै झुक्क्याएर उनैलाई हेर्न पुग्छ, उनैलाई हेर्न पुग्छ।
हजुर दर्शकवृन्द, श्याम सुन्दरका यिनै प्रस्तुतिहरू आज हामी तपाईँहरूको समक्षमा यो साँझमा प्रस्तुत गरिरहेका छौँ। हामी आजको साँझलाई केही समय भए पनि रङ्गीन साँझ बनाउने प्रयास गरिरहेका छौँ। भनिन्छ कलाकारहरू राष्ट्रका गहनाहरू हुन्। यी गहनाहरूलाई हामीले सजाउनुपर्छ, ती उनका स्वरहरूलाई हामीले सुनिदिनुपर्छ। त्यसरी नै अघि श्याम सुन्दरजीले भन्नुभएको छ, उहाँले एउटा सुन्दर म्युजिक युट्युब च्यानल खोल्नुभएको छ। यसलाई यहाँहरूले सब्सक्राइब गरिदिनु होला र यी श्याम सुन्दरका आफ्ना सिर्जनाहरूलाई त्यहाँ गएर पनि हेरिदिनु होला, सुनिदिनु होला। हामी त्यो अनुरोध यहाँलाई पनि गर्न चाहन्छौँ। र अब हामी अझै केही समय यहाँहरूको साथमा रहिरहनेछौँ र अर्को प्रस्तुतिका साथ आउँदै हुनुहुन्छ कुनै श्याम सुन्दर।
र अबको प्रस्तुतिको पालामा परेको छ जगजीत सिंहले गाउनुभएको प्यार का पहला खत लिखने में वक्त तो लगता है।
हजुर दर्शकवृन्द, हामी यो साँझलाई रङ्गीन साँझ, अघि नै हामीले सुरुमै भनेका थियौँ, केही नेपाली गीतहरू, केही हिन्दी गजलहरूका साथ र उनी श्याम सुन्दरका आफ्ना गीतहरू साथ यो साँझमा प्रस्तुति हामी दिइरहेका छौँ। अबको पालो एउटा गजल छ, गजल प्रस्तुत गर्दै हुनुहुन्छ उनी श्याम सुन्दर।
का पहला खत लिखने में वक्त तो लगता है। प्यार का पहला खत लिखने में वक्त तो लगता है। नए परिंदों को उड़ने में, नए परिंदों को उड़ने में वक्त तो लगता है। प्यार का पहला खत लिखने में वक्त तो लगता है। जिस्म की बात नहीं थी उनके दिल तक जाना था। जिस्म की बात नहीं थी उनके दिल तक जाना था। लंबी दूरी तय करने में वक्त तो लगता है। नए परिंदों को उड़ने में वक्त तो लगता है। प्यार का पहला खत लिखने में वक्त तो लगता है। गांठ अगर पड़ जाए तो फिर रिश्ते हो या दूरी। गांठ अगर पड़ जाए तो फिर रिश्ते हो या दूरी। लाख करे कोशिश खुलने में वक्त तो लगता है। नए परिंदों को उड़ने में वक्त तो लगता है। प्यार का पहला खत लिखने में वक्त तो लगता है। हमने इलाजे जख्म दिल तो ढूंढ लिया, लेकिन हमने इलाजे जख्म दिल तो ढूंढ लिया, लेकिन गहरे जख्मों को भरने में वक्त तो लगता है। नए परिंदों को उड़ने में वक्त तो लगता है। प्यार का पहला खत लिखने में वक्त तो लगता है। वक्त तो लगता है। वक्त तो लगता है।
हजुर, यस्तै यस्तै मिठा मिठा गजलहरू, गीतहरू, प्रस्तुतिहरू आज हामी यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। यहाँले आज हामीलाई संसारबाट हेरिरहनु भएको छ eneplis.com, cyberheadline.com र OS Vivo news र विभिन्न टिकटक एकाउन्ट र अन्य साथीहरूले फेसबुकमा पनि प्रसारण गरिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, हामीले भन्यौँ यस्ता प्रस्तुतिहरू हामी धेरै मान्छेहरूको बिचमा, धेरै समुदायको बिचमा प्रस्तुत गर्ने लासा अभिलाषा हाम्रो थियो। तर पनि हामी अझै पनि त्यो कोरोनाको कहरमा छौँ तर आशा गर्छौँ सायद आजको यो कार्यक्रम अन्तिम हुनसक्छ अनलाइन प्रस्तुत गर्ने। अब हामी फिजिकल कार्यक्रमहरू लिएर आउने विश्वास गर्छौँ, त्यो कामना गर्छौँ। त्यही कामनाका साथ अब हामी भोलिका दिनदेखि हामी फिजिकल प्रस्तुतिहरू हिजोकै 2 वर्ष अगाडि जस्तै फेरि पनि हाँस्ने र बाँच्न पाउने, सबै साथीहरूको बिचमा बस्न पाउने त्यो समय लिएर आउन पाउने कामनाका साथ आजको यो साँझलाई हामी रङ्गीन साँझ बनाउन खोजिरहेका छौँ। समुद्र सुमधुर स्वरका धनी गायक श्याम सुन्दरका आवाजबाट आज हामीले विभिन्न गायकहरूले, हाम्रा स्रष्टाहरूले गाउनुभएका गीतहरू उहाँले प्रस्तुत गरिरहनु भएको छ र आफ्नै पनि गीत प्रस्तुत गरिरहनु भएको छ भने अब फेरि हामी अर्को प्रस्तुतिका साथ उहाँ आउँदै हुनुहुन्छ, अर्को एउटा सायद गजल लिएर आउँदै हुनुहुन्छ, फेरि पनि उनै श्याम सुन्दर।
र अबको प्रस्तुतिमा पङ्कज उदासले गाउनुभएको चाँदी जैसा रंग है तेरा भन्ने गजल चाहिँ प्रस्तुत गर्न गइरहेको छु। आशा छ यहाँहरूलाई मनपर्छ होला।
चांदी जैसा रंग है तेरा, चांदी जैसा रंग है तेरा, सोने जैसे बाल, एक तू ही धनवान है गोरी, बाकी सब कंगाल। चांदी जैसा रंग है तेरा, सोने जैसे बाल, एक तू ही धनवान है गोरी, बाकी सब कंगाल। एक तू ही धनवान है गोरी, बाकी सब कंगाल। जिस रास्ते से तू गुजरे वो फूलों से भर जाए, जिस रास्ते से तू गुजरे वो फूलों से भर जाए, तेरे पैर की कोमल आहट सोते भाग जगाए, जो पत्थर छू ले तू गोरी वो हीरा बन जाए, तू जिसको मिल जाए ओ, तू जिसको मिल जाए वो हो जाए मालामाल, एक तू ही धनवान है गोरी, बाकी सब कंगाल। एक तू ही धनवान है गोरी, बाकी सब कंगाल। चांदी जैसा रंग है तेरा।
बैरंग हो उस पर क्या क्या रंग जमाते लोग, जो बैरंग हो उस पर क्या क्या रंग जमाते लोग। तू नादान न जाने कैसे रूप चुराते लोग, नजरें भर भर देखे तुझको आते जाते लोग। छैल छबीली रानी थोड़ा, छैल छबीली रानी थोड़ा घूंघट निकाल, एक तू ही धनवान है गोरी, बाकी सब कंगाल। चांदी जैसा रंग है तेरा, धनक घटा कलियां और तारे सब है तेरे रूप। धनक घटा कलियां और तारे सब है तेरे रूप। गजलें हो या गीत हो मेरे सब में तेरे रूप। यूं ही चमकती रहे हमेशा तेरे हुस्न की धूप। तुझे नजर ना लगे किसी की, तुझे नजर ना लगे किसी की, जिए हजारों साल। एक तू ही धनवान है गोरी, बाकी सब कंगाल, बाकी सब कंगाल, बाकी सब कंगाल।
धन्यवाद आदरणीय दर्शक महानुभावहरू, हामी यो कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। यो सांगीतिक साँझ हामीले भन्यौँ, आज हामी शनिबारको साँझ नेपालमा बिहान भइरहेको छ, संसारभरिबाट हामीलाई हेरिरहनु भएको छ। तर यो बिदाको दिन साँझमा एकैछिन भए पनि रङ्गिन साँझ बनाऊँ भन्ने उद्देश्यले हामीले गायक श्याम सुन्दर आचार्यका विविध गायन प्रस्तुतिहरू यहाँ समक्ष हामीले प्रस्तुत गऱ्यौँ। हामी कला र गला भएका व्यक्तित्वहरूलाई सम्मान गर्छौँ, माया गर्छौँ र बचाउनुपर्छ। विभिन्न बहानाले उहाँहरू प्रवासमा भए पनि उहाँहरूको जीवनलाई एउटा जीवन्त बनाउनुपर्छ भन्ने हाम्रो अभिप्राय हो र हामी त्यही माध्यमका बाटोबाट यो कार्यक्रम हामी प्रस्तुत गरिरहेका छौँ। र यो आज श्याम सुन्दरका गीतहरूलाई प्रस्तुत गर्नका लागि हामीलाई साथ दिइरहनु भएको छ दीपक आचार्यजी, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यो कार्यक्रमलाई हामी यसरी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ विभिन्न मिडियाबाट, enepalese.com, cyberheadline.com र osbebonews.com र विभिन्न फेसबुक पेजहरूबाट पनि यो कार्यक्रमहरू प्रस्तुत भइरहेको छ। र यो कार्यक्रमलाई योसम्म आउनका लागि तपाईँहरूले हामीलाई हेरेर साथ दिनुभयो संसारभरिबाट र हामीलाई यहीँ हामीसँगै रहेर मेरा मित्रहरू सागर कण्डेल अनि विनोद भट्टजी र रोशन श्रेष्ठजी लगायत सबै परिवारले हामीसँगै रहेर पनि यो कार्यक्रमलाई यहाँसम्म ल्याउन सहयोग गर्नुभएको छ। उहाँहरूप्रति पनि हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। र आज तपाईँ दर्शकहरूले संसारभरिबाट हामीलाई हेरिरहनु भएको छ, तपाईँहरूले दिनुभएको माया भोलिका दिनमा पनि श्याम सुन्दरले पाउनेछन् र गीत सङ्गीतले पाउनेछ र नेपाली गीत सङ्गीतले पाउनेछ भन्ने विश्वासका साथ आजको यो साँझबाट हामी छुट्टिने बेला भएको छ। हामी पछिका दिनहरूमा पनि यस्तै प्रस्तुतिहरू लिएर यहाँहरू समक्ष आउने बाचा गर्छौँ र आजको यो रङ्गिन साँझबाट सबै साथीहरूलाई धन्यवाद दिँदै अब अन्तिम एउटा प्रस्तुति श्यामजीले प्रस्तुत गर्नुहुनेछ। उहाँको यो अन्तिम प्रस्तुतिसहित आजको यो रङ्गिन साँझबाट हामी बिदा लिनेछौँ र भोलिका दिनमा पनि तपाईँहरू समक्ष यस्तै विविध प्रस्तुति लिएर म आउने नै छु। तपाईँहरूको माया विश्वास हामीले पनि पाइरहेका छौँ, पाउनेछौँ। र श्याम सुन्दरजीले सिर्जना गर्नुभएका गीतहरू सुन्दर म्युजिक युट्युब च्यानलबाट पनि यहाँले हेर्न र सुन्न सक्नुहुनेछ। त्यहाँ पनि गएर हेरिदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। र आजको यो सङ्गीन साँझको अन्तिम प्रस्तुति अबको लागि प्रस्तुत गर्दै हुनुहुन्छ अर्को एउटा सायद गजल छ यहाँ, त्यो गजल लिएर आउँदै हुनुहुन्छ श्याम सुन्दर।
खास चाहिँ अब गजल पनि होइन, गीत त गीतै भन्नुपर्छ, तर अलिकति सेमी क्लासिकल पेसको छ। र यो गायिका हुनुहुन्छ एकजना, हामीले बच्चामा हुँदा रेडियोमा सुनेको रुना लैला भन्ने बङ्गलादेशी गायिका हो। अब नेपाल इन्डिया भयो होला, बङ्गलादेश किन छोड्नु भने जस्तो लाग्यो है, पाकिस्तान पनि भइसक्यो होइन। त्यही भएर चाहिँ बङ्गलादेशी गायिकाको पनि एउटा गाना साह्रै मिठो छ यो, पिया आजा सावन आया भन्ने।
पिया जा सावन आया, पिया जा सावन आया, जिया ना जा सावन आया, जिया ना जा सावन आया, पिया जा सावन आया, पिया जा सावन आया, जिया ना जा सावन आया, जिया ना जा सावन आया, पिया जा सावन आया, पिया जा सावन आया। मेरे मन के नगर में गूंजे तेरी यादों की सहलाए, मेरे मन के नगर में गूंजे तेरी यादों की सहलाए, घन घोर घटा लहराए, तेरी प्यार का जलवा छाया, पिया आजा सावन आया, पिया आजा सावन आया, जिया ना जा सावन आया, जिया ना जा सावन आया, पिया जा सावन आया। मेरे मन में नगारे लगाए, तेरी याद में गुम नजारे, मेरे मन में आग लगाए, तेरी याद में गुम नजारे, मेरे मन में आग लगाए, तेरी याद में गुम नजारे, मुझे बूंद लगे अंगारे, तुझे दर्द हवा ने गलाया, पिया जा सावन आया, पिया जा सावन आया, ना जा सावन आया, पिया ना जा सावन आया, पिया जा सावन आया, पिया जा सावन आया, पिया जा सावन आया।
धेरै धेरै धन्यवाद। दर्शकवृन्द, भनिन्छ गीत र सङ्गीतको भाषा हुँदैन, गीत र सङ्गीतको कुनै बन्देज हुँदैन। सोही भनाइअनुसार आज हामीले विभिन्न भाषाका विभिन्न गायकहरूले प्रस्तुत गर्नुभएका सुमधुर गीतहरू श्याम सुन्दरको आवाजमा हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। मलाई लाग्छ यहाँहरूले यो कार्यक्रमलाई संसारभरिबाट हेरिरहनु भएको छ। पक्कै पनि कार्यक्रम केही लामो भएको छ, हामीले कार्यक्रममा छोटाउन खोजिरहेका छौँ, तर पनि तपाईँहरूको एउटा फरमाइस पनि आइरहेको छ। यहाँ दर्शक हुनुहुन्छ हामीसँगै, केही साथीहरूले फेरि केही गीत, एउटा गीत सुन्न खोजिरहनु भएको छ। एउटा गीत एकचोटि म यहाँ अनुरोध गर्छु, विनोदजी फरमाइस गर्न खोजिरहनु भएको छ, कुन गीत यहाँले हामी
मैले माया गर्नु
अब यहाँ हामी अन्तिम एउटा गीत, अघि पनि मैले अन्तिम भनिसकेको थिएँ, तर यो दर्शकको यो हामीसँग प्रत्यक्ष दर्शकहरूको कमला श्रेष्ठजीको अनुरोधमा हामीले यो गीतलाई पुनः यो अन्तिम गीत प्रस्तुत गर्न खोजिरहेका छौँ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेरिरहनु भएको छ, हामीलाई सुनिरहनु भएको छ। मलाई प्रविधिमा बसेर हाम्रो विजय थापाजीले भर्जिनियाबाट सहयोग गरिरहनु भएको छ। सबै साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अबको प्रस्तुति कमलाको फरमाइसमा, कमला लगायत साथीहरूको फरमाइसमा अबको अन्तिम प्रस्तुति हुने गायक श्याम सुन्दरको सुमधुर आवाज।
अब फेरि आफ्नो गीतलाई फेरि पनि गाउने मौका पाएको छु है। त्यो मौका दिनुभएकोमा फेरि धन्यवाद तपाईँहरूलाई। गीतको बोल छ तिमीलाई चाहनु मैले मेरो भुल हो भने मलाई माफ गर। र यो सुन्दर म्युजिक च्यानलमा पनि उपलब्ध छ।
हजुर, 22 वर्ष अगाडि रेकर्ड गरिएको यही गीतबाट आफ्नो चर्चा कमाउनु भएका श्याम सुन्दरको यही गीतलाई पुनः फेरि अब यो दर्शकहरूकै चाहनामा पुनः हामी प्रस्तुत गर्न गएका छौँ। आजको कार्यक्रमको अन्तिम प्रस्तुति तिमीलाई चाहनु मेरो भुल हो भने। दर्शकवृन्द, स्वीकार्नुहोस् श्याम सुन्दरलाई।
तिमीलाई चाहनु मैले मेरो भुल हो भने, तिमीलाई आफ्नो भन्नु मेरो दोष हो भने, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर। तिमीलाई चाहनु मैले मेरो भुल हो भने, तिमीलाई आफ्नो भन्नु मेरो दोष हो भने, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर। मेरा नजर तिमीमा त्यसै डुब्न थिएनन्, मेरा रहर तिमीमा त्यसै भुल्ने थिएनन्, मेरा नजर तिमीमा त्यसै डुब्ने थिएनन्, मेरा रहर तिमीमा त्यसै भुल्ने थिएनन्। तिमीलाई त्यस्तो देख्नु मेरो भुल हो भने, तिम्रो पनि, जति मेरो खोट छ त्यति तिम्रो पनि, जति दोष मेरो यसमा त्यति तिम्रो पनि, जति मेरो खोट छ त्यति तिम्रो पनि। तिमीलाई त्यस्तो देख्नु मेरो भुल हो भने, तिमीलाई आफ्नो भन्नु मेरो दोष हो भने, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर। Thank you, thank you.
धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्द। हामी सुमधुर गायकका, सुमधुर स्वरका धनी गायक श्याम सुन्दरका सांगीतिक प्रस्तुतिहरू प्रस्तुत गरिरहेका छौँ र हामी कार्यक्रमको अन्तिममा छौँ। यहाँहरूले हामीलाई अहिलेसम्म साथ दिनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। श्याम सुन्दरजी, हामी कार्यक्रमको अन्त्यमा छौँ। यति समय यहाँले आफ्ना गीतहरू मार्फत हाम्रा दर्शकहरूलाई मनोरञ्जन दिलाउनु भयो। जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँको आफ्ना दर्शकहरूलाई?
अब सबैलाई मेरो नमस्कार छ र यहाँहरूले यहाँसम्म बोलाएर चाहिँ गीत सङ्गीतको कार्यक्रम आयोजना गरेर राम्रोसँग गाउने एउटा वातावरण जुराइदिनु भयो, त्यसको लागि विनय अर्यालज्यू लगायत सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै यहाँहरूले सम्झनुहुन्छ र फेरि फेरि पनि गाउन यहाँ लगायत अन्य ठाउँमा पनि गाना गाउनको लागि चाहिँ भनौँ न अब भए समयले भ्याएसम्म चाहिँ र मिलेसम्म र साथीहरूको चाहिँ सम्झना रहेसम्म चाहिँ अब म आफ्नो प्रस्तुति दिन फेरि चाहन्छु। र पहिले पनि धेरैपल्ट आएर यो एरियामा रिजनमा आएर कार्यक्रम गरिसकेको र फेरि पनि आउनु पाउँदा धेरै खुसी लाग्यो र खुसीभन्दा पनि बढी खुसी लागेकोले यहाँहरूलाई सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
हजुर, हामी दर्शकवृन्द, हामी कला र कलाकारलाई सम्मान गर्छौँ, उहाँहरूको प्रतिभालाई कदर गर्छौँ र उहाँहरूलाई जीवन्त राख्नका निम्ति यस्तै यस्तै कार्यक्रमहरू आयोजना गर्छौँ। चाहे त्यो एउटा बन्द कोठरीमा होस्, चाहे कुनै सभा समारोह उत्सवमा होस्, समयअनुसार हामी त्यस्ता कार्यक्रमहरू आयोजना गर्नेछौँ र प्रस्तुत गर्दै जानेछौँ कला र कलाकारहरूलाई। र श्याम सुन्दरजीले आज 22 वर्ष पछाडि तिनै गीतहरूलाई प्रस्तुत गर्दै भोलिका दिनमा फेरि पनि यो कला र सङ्गीतको क्षेत्रमा, गीतको क्षेत्रमा आफू रहिरहने बाचा हामी समक्ष गर्नुभएको छ। उहाँका भोलिका दिनमा ती मिठा सिर्जनाहरू हामीले श्रवण गर्न पाउनेछौँ भन्ने आशा, विश्वास र अभिलाषाका साथ श्याम सुन्दरजीलाई अझ नयाँ सिर्जनाहरू सिर्जना गर्ने त्यो एउटा प्रोत्साहन मिलोस् भन्ने शुभेच्छा व्यक्त गर्दै आजको यो रङ्गीन साँझबाट छुटिन चाहन्छौँ। हामीलाई eneplis.com, cyberheadline.com र westvivonews.comमा हेरिदिनु भयो। यहाँ सबैजनालाई संसारबाट हेर्नुभएका दर्शक महानुभावहरूप्रति नतमस्तक हुँदै अर्को कार्यक्रममा भेट्ने बाचाका साथ आजको यो सांगीतिक साँझबाट सुमधुर स्वरका धनी गायक श्याम सुन्दर, साथमा दीपक आचार्य लगायत म विनय अर्याल बिदा चाहन्छु। अर्को कार्यक्रममा भेट्ने बाचाका साथ अमेरिकाबाट शुभरात्रि, शुभ सन्ध्या।